सठिक तरिकाले मेहनत गऱ्यो भने चाहिँ आफ्नै ठाउँमा पनि धेर थोर गर्न सकिन्छ है भन्ने उदाहरण चाहिँ मिरिक महकुमा अन्तर्गत उकाइटी 9 नम्बर सानो गाउँ निवासी हाम्रा राहुलजीले दिनुभएको छ र उहाँले चाहिँ अहिले पोल्ट्री फार्म सुरु गर्नुभएको छ। एकदमै अर्ग्यानिक पोल्ट्री फार्म भनौँ, त्यस्तो हाइफाईको त्यस्तो केही राख्नु भएको छैन, सिम्पल यसलाई राख्नु भएको छ। त्यही पनि उहाँले 28 दिनमा लगभग 1.5 केजीको कुखुरा तयार गर्नुभएको छ। राहुलजी, लगभग 28 दिन भयो है?
हजुर। हजुर, 28 दिन भयो तपाईँको।
28 दिनमा तपाईँले लगभग 1.5 किलोको कुखुरा तयार छ।
हजुर।
तपाईँसित कतिवटा कुखुरा चाहिँ होला यस्तो 1.5 किलोको?
यहाँनिर तपाईँको 50वटा छ टोटल।
50वटा चाहिँ छ। त्यसपछि सँगसँगै अर्को लट पनि लगभग तयार हुँदैछ है।
अर्को लट पनि हजुर यहाँ रेडी नै छ, हजुर।
भनेपछि तपाईँले त आफ्नो मेहनत नै देखाउनु भएको छ या त्यस्तो लगानी त कुखुरा अनि चारोमा होला है सायद, त्यहाँदेखि यो पाल उहरू रहेछ है।
एकदमै। हजुर।
गर्नु सकिँदो रहेछ त।
एकदम केयरिङ चाहिँ मेन हो तपाईँको, पुरा स्याहार्नु पर्दो रहेछ क्या, अनि सफा क्या, सफा राख्ने कोसिस गर्नु पर्दो रहेछ क्या मेन चाहिँ।
उहाँको एकदम फ्लोरहरू हामी देखिरहेको छौँ, एकदम सफा सुग्घर। र हामी यहाँ पोल्ट्री फार्ममा बसेको छौँ भन्ने अनुभव पनि त्यो कतै न कतै त्यो गन्ध पनि हामीले महसुस गरेका छैनौँ। तपाईँलाई एकदमै क्रेडिट जानै पर्छ। र विशेष गरी अब यो त तयार भयो, यो यसको बजार चाहिँ कहाँ सोच्नु भएको छ?
यसको बजार चाहिँ तपाईँको अब नेपालतिर छिराउनु पायो भने राम्रो हुन्छ।
अच्छा, नेपालमा होमस्टेहरूतिर डिमान्ड राम्रो छ है।
भन्ने सोचाइमा छ। होमस्टेतिर हजुर।
र यदि कसैले यदि यो भिडियो हेरेर उहाँबाट यो कुखुराहरू आपूर्ति अथवा आयात गर्न चाहन्छन् भने चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र एकदमै शुद्ध गरी एकदमै राम्रो ढङ्गले पालिएको कुखुराहरू छ, गाउँले कुखुराहरू भनौँ, बजारबाट आए पनि तर यो गाउँमा गाउँको परिवेश, गाउँको हावा पानी माटो खाएर हुर्केको कुखुराहरू हो। त्यसर्थ राहुलजी तपाईँलाई धेरै धेरै शुभकामना।
हुन्छ, thank you, हुन्छ।